हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी धजे समष्टि अन्तर्गत मगरजोङ चियाबारीका सदस्यहरूले सचिव एसके प्रधानको अगुवाईमा कैया खोलादेखि बीच गाउँ तथा त्रिशुले जाने बाटोको व्यापक सरसफाई गरे। ज्ञात रहोस्, यो चिया कमान अहिले बन्द अवस्थामा छ तथा कमानको कतिपय कामकाज सुचारू छैन। मुख्य चोरबाटो मानिएको यहाँको शोचनीय अवस्था देखेर ट्रस्टले उक्त अभियान चलाएको सचिव प्रधानले बताए।
तपाईँको शुभ नाम अलिकति भनिदिनु।
हजुर, मेरो नाम सन्त कुमार प्रधान।
र आज यो जुन चाहिँ सोसल एउटा सामाजिक कार्य गरियो है मगरजोङ चियाबारीमा, यो विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ विशेष गरेर चाहिँ तपाईँको भन्नुपर्दा यहाँ चाहिँ कमान बन्द भएकोले गर्दाखेरि होइन, यहाँ धेरै कमान जाने, स्कुल जाने नानीहरू, हाम्रो बिहा मरौ पर्दाखेरि यो निज गाउँ, यता त्रिशुले बिच गाउँ, यता जम्मै ठुलो गाउँहरू हाम्रो समाज जस्तो एउटा ओहोरदोहोर सारनतारन छ। हामी जहिले तहिले आवत जावत गरिरहन्छौँ होइन। घाँस दाउरा पनि हाम्रो बारी खेतीहरू यतै पर्छ र विशेष चाहिँ नानी केटीकेटीहरू कतिजना स्कुले नानीहरू पनि यो बाटो हिँड्ने गर्छ। हालैमा दुई तिनजनाले साँपको पुच्छर टेक्यो, साँप चाहिँ भेटेन। एक दिन साँपले टोक्यो भने यहाँ हस्पिटलको ट्रिटमेन्टको पनि केही बन्दोबस्त छैन, कमानहरू सब बन्द छ। अन्त त्यो कारणले पनि हामी हिमालयन कृषि संरक्षण समितिको जति पनि मेम्बर्सहरू छौँ, हामीले चाहिँ यो एउटा अवस्था त्यो दिन नआओस् भनेर चाहिँ हामीले यस्तो पाखो मान्छे यस्तो ह्यान्डिक्राफ्टले पनि आएर यहाँनिर गर्नुहुँदैछ। किनभने उहाँ ग्राम पञ्चायत अफिस धाइरहनुहुन्छ, यता कतिवटा अफिसतिर, यहाँ बुधबारे हाटतिर पनि जानुहुन्छ। अब बजार घाट गर्नेहरूको हाम्रोमा गाडीमा चढ्ने हाम्रोमा क्षमता छैन गाडीमा जाने। अब बुधबारे जानुको लागि हामी यही बाटो भएर जाँदाखेरि चाहिँ हिँड्नु नसक्ने अवस्था भएर चाहिँ हामीले यो सरसफाइमा एउटा संस्थाबाट चाहिँ संस्थाको मेम्बरहरूले चाहिँ हामीले आज गर्नु सुरु भयो।
र मगरजोङकै
यो मगरजोङकै हो हजुर, हामी चाहिँ पऱ्यौँ निज गाउँको, उहाँहरू बिच गाउँको, यो ठिङ्गाउँ यताको छ, त्रिशुलेकोहरू छौँ। यो वारिपारीको मिलेर चाहिँ हामीले दुई तिनवटा गाउँ, तिन चारवटा गाउँले मिलेर चाहिँ यो सफाइ गरेको।
कहाँदेखि कहाँसम्म कति?
कैया खोलादेखिको चाहिँ हामी यता बिच गाउँ जाने, यता त्रिशुले जाने, यहाँ माथिसम्म चाहिँ हामीले सरसफाइ फाँडफुँडहरू गर्दैछौँ। हजुर।